राज्यले तोकेर हामीले नमान्ने कुरा भएन, तर नेपाली अक्षरमा हुनु पर्यो।
मलाई चाहिँ अहिले तुरुन्तै आवश्यक हो जस्तो चाहिँ लाग्दैन।
हो कि अब यो राज्यले कर उठाउनलाई अथवा केही अब कमिसन खोर छ कि अब के छ, यो चाहिँ हामी जान्दैनौँ। हेर्नु
यो दुःख नै दिएको हो, अब यो खास गर्न नहुने काम हो।
इन्टेन्सन त सायद अब राम्रो पनि हुनसक्छ, तर ट्रान्सपरेन्ट चाहिँ छैन। हामीलाई फुल्ली किन चाहिएको हो एक्ज्याक्टली होइन।
मेरो अब लाइसेन्स यहाँ रिन्यू गरिरहेको छ, 2 वर्ष भइसक्यो होइन, त्यो म त्यो पुर्ची मात्र बोकेर हिँडिरहेको छु।
आफ्नो क्षमता पनि रहन्छ देशको होइन प्रिन्ट गर्ने।
कुनै पनि सवारी धनीले चाहिँ त्यहाँ यहाँ आएर फर्म बुझाएर त्यो नम्बर लिने चाहिँ यो अलिकति अनिवार्य असोजभित्रै सक्ने भन्ने चाहिँ अलिक सम्भव चाहिँ देखिन्न।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
अहिले हामी एकान्त कुनाको यातायात व्यवस्था कार्यालयमा छौँ। यहाँ चाहिँ सरकारले असोज 1 गतेबाट इम्बोस नम्बर प्लेट सवारी साधनमा अनिवार्य गरेपछि यसको विषयमा बुझ्नको लागि आइपुगेका छौँ। यो निर्णय आएसँगै सामाजिक सञ्जालदेखि विभिन्न ठाउँमा आलोचनाहरू भएका छन्, टिप्पणीहरू भएका छन्। यो निर्णय आफैमा कतिसम्म टिक्छ भन्ने पनि निश्चित छैन भनेर सन्देह व्यक्त गरिरहेको अवस्था छ। काठमाडौँ उपत्यकामा मात्र करिब 4 लाखभन्दा धेरै सवारी साधन छन्, तर यही कार्यालयमा दिनमा 200 वटा भन्दा धेरै इम्बोस नम्बर प्लेट बाँड्ने भन्दा धेरै क्षमता छैन। यो अवस्थामा कसरी सरकारको महत्त्वाकांक्षी योजना सफल हुन्छ, काम हुन्छ? आउनुहोस् यिनै विषयमा पब्लिक र यहाँको सूचना अधिकारी के भन्नुहुन्छ सुनौ।
मेरो उद्धव भण्डारी।
कहाँदेखि आउनुभयो तपाईँ?
बालकोटबाट।
के को लागि? खास इम्बोर्सकै लागि?
इम्बोसकै लागि हो।
के रहेछ, किन यो एकाएक डिसिजन गभर्मेन्टले गरेपछि कि के भएर हो?
अनि यो गभर्मेन्टले चाहिँ अब कम्पलसरी बनाउँदैछ भन्ने सुनेर अनि गर्नै परिहाल्यो होइन। अब हामी त निरीह जनता भयौँ, जे गर भन्छ सरकारले त्यो गर्नु परि नै हाल्यो, त्यही भएर।
फेरि यो डिसिजन पनि निश्चित नहुने, फेरि अहिले खुलाउने, अनिवार्य गर्ने, फेरि बन्द हुने, यस्तो पनि त पहिला पनि भएकै छ होइन।
हजुर।
के छ यसमा भ्यू, यसलाई कसरी अब्जर्भ गरिरहनु भएको छ तपाईँले?
अनि यो खासै चाहिने जस्तो कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन, किनकि हाम्रो आफ्नै लिपि छ, भाषा छ। अब यहाँ सबै अङ्ग्रेजी हुन्छ होइन। अब हामी हाम्रो नेपाली गाडी अन्तर्राष्ट्रिय स्तरमा चलाउन जान्छौँ, खासै युज जस्तो लाग्दैन। नेपाली यो गर्ने भए ठिकै छ गर्दा, तर नेपाली लिपि भइदिएको भए होइन, नेपाली भाषा भइदिए पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
किन गरे जस्तो लाग्छ तपाईँलाई? सरकारको इन्टेन्सन के हो जस्तो लाग्छ तपाईँको उसमा?
अब
एज अ सिटिजन हेर्नु पऱ्यो भने कसरी हेर्नुहुन्छ?
इन्टेन्सन त सायद अब राम्रो पनि हुनसक्छ, तर ट्रान्सपरेन्ट चाहिँ छैन। हामीलाई फुल्ली किन चाहिएको हो एक्ज्याक्टली होइन। अब हाम्रो इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स पनि आउँदैछ भन्छन्। अब हुन त मैले त्यो पनि अप्लाई गरेको अहिलेसम्म आएको छैन, 2-3 वर्षै भइसक्यो होइन। प्रिन्ट गर्न गएको छ भन्ने सुने। अब हामीले आफ्नो क्षमता पनि रहन्छ देशको होइन प्रिन्ट गर्ने। अब तर यो पनि अब यस्तो यस्तो कुराहरू आइरहेछ। अब एक दिनभरि यहाँ वेस्ट भयो, यहाँबाट यहाँ गयो, यहाँबाट टेकु गयो, यहाँ कति चाहिँ 10 ठाउँ सोध्नुपर्छ झ्यालमा गएर होइन। ट्रान्सपेरेन्ट रूपले अनलाइनमा पनि ठ्याक्कै पहिला यहाँ जाउँ त्यसपछि यहाँ जाउँ भन्ने छैन कि। मैले धेरै अनलाइन पनि हेरेँ, पहिला म टेकु पुगेर आएको वास्तवमा, त्यहाँ गएर अनि यहाँ पठाएँ, अनि यहाँबाट अब बल्ल टेकु जानु पर्ला।
लाइसेन्स नै आएको छैन भन्नुभयो, फेरि इम्बोर्सको लागि अर्को फर्म भर्नु परेको छ होइन। यो के छ, फेरि कारवाही गर्छ पछि अरू सेवा पाइन्न भन्ने डरले पनि तपाईँ हतारिएर दौडिएर आजै जाउँ भन्ने भयो?
डर अब सरकारले लगाएको नियम त हामी निरीह जनता त मान्नु, जे गरे पनि मान्नु परिहाल्यो होइन। त्यो हिसाबले त पछि बिचमा जाँदा जाँदै कसैले ट्राफिकले रोकेर तपाईँ एम्बुलेन्स नम्बर खोइ भनेर गऱ्यो भने त उत्तर त हुँदैन। सरकारले गर भनेको थियो, गरेन भन्ने त भन्न मिलेन नि। त्यही हो।
यहीँ आउँदा चाहिँ कस्तो पाउनुभयो सेवा, रेस्पोन्सहरू कतिको छ अनि कहिले पाइन्छ भने?
अनि यहाँ त सेवा चाहिँ यो राम्रै नै रहेछ, तर अलिकति कन्फ्युजन चाहिँ छ। ट्रान्सपेरेन्ट रूपले एउटा कतै राखेर पहिला यहाँ जाउँ त्यसपछि यहाँ जाउँ यो खालको भन्ने चाहिँ अलिक छैन, थिएन।
कहिलेसम्म आउँछ लागु इम्बोर्स नम्बर भनेको छ तपाईँले लाउने कहिले हो?
अब आज फर्म भरेर बुझाएको छु क्यारे, अब एसएमएस आउँछ अरे, अनि त्यसपछि टेकु गएर लाउने भन्ने बुझ्यो।
यति टाइम भन्ने फिक्स छ?
अब मैले त्यो सोधिनँ, सायद त्यो चाँडै नै हुनुपर्ने जस्तो लाग्छ।
म रविन्द्र प्रधान होइन, म चाहिँ चाबेलबाट आएँ होइन।
भन्नु न परिचय। कहाँदेखि आउनुभयो, के को लागि?
अब यो गाडीको चाहिँ इम्बोस नम्बर चाहिँ अनिवार्य गर्यो, गाडी बाइकको होइन सबैको भनौँ, सवारीको सबैको इम्बोस नम्बर असोज 1 गतेबाट चाहिँ अनिवार्य भने भएर अब एकदमै सर्ट टाइममा चाहिँ छिटो गर्नुपर्ने भयो क्या। अनि फेरि अब 1 गतेबाट गरेन भने जरिवाना तिर्ने, अब गाडी समात्ने यताउता भने भएर चाहिँ अब म पनि एकदम आत्तिएरै आएँ होइन। अब यो चाहिँ राम्रो होइन, अलिकति समय दिएर होइन अलि लङ टर्मसम्म गर्न पायो भने चाहिँ सजिलो हुन्थ्यो। अब एकदम छिटो भयो। अब फेरि कसै कसैले भनेको छ अब नवीकरण गर्ने बेलामा मात्र पनि रिन्यू गरे पुग्छ भन्ने जस्तो पनि कुरा गर्नुभयो इम्बोस नम्बरको लागि होइन। अब तर त्यही पनि म चाहिँ आत्तिएर आएँ कि आत्तिएर आएँ। मेरो चाहिँ अब यो असोजको 1 गतेबाट चाहिँ ठ्याक्कै मेरो चाहिँ नवीकरण, गाडीको नवीकरण गर्ने। अब त्योभन्दा अगाडि अब यो त टाइम लाग्ने रहेछ यहाँ फेरि होइन। अब झन्झट चाहिँ एकदम झन्झट छ, कहिले यता जाऊ कहिले उता जाऊ कहिले कहाँ जाऊ भने चाहिँ अब यहाँ चाहिँ फेरि सूचना पनि त्यति राम्रो चाहिँ प्रभाव भएन क्या।
नहुँदाखेरि गाह्रो भएको छ।
सरकारले चाहिँ 45 मिनटदेखि 1 घन्टाभित्रै हामी दिलाउँछौँ भन्ने कुराहरू गर्थ्यो नि, के छ यसमा?
अब दिलाउँछु त मुखले भन्ने र अब फिल्डमा जाने चाहिँ धेरै फरक छ होइन। अब गाह्रै छ, के त्यो फिल्डमा जाने गाह्रै छ। अब यो फेरि बुझाएर फेरि तुरुन्तै आउने होइन रहेछ यो। अब कति दिनपछि आऊ भन्छ भेरिफिकेसन गर्नलाई होइन। अब फेरि बायोमेट्रिक गर्नु पऱ्यो, सबै गर्दा टाइम लाग्छ यो।
यो अहिलेको लागि आवश्यक हो जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ अहिले तुरुन्तै आवश्यक हो जस्तो चाहिँ लाग्दैन है। अलिक बिस्तारै गरे भए हुन्थ्यो होइन। एकदम यो चाहिँ जबरजस्ती चाहिँ लादे जस्तो लाग्छ कि मलाई चाहिँ। अलि यो मलाई चाहिँ त्यति ठिक लागेन।
सँगैमा तपाईँको साथीहरू अरू पनि आउनु भएको छ कि के छ?
छैन, अहिले त म एक्लै आएँ होइन। अब यो फर्म भर्नलाई पनि मलाई धेरैचोटि बुझ्नु पऱ्यो कि कहिले कता कहिले कता, फेरि ब्लू बुकमा लेखेको त्यो च्यासेस नम्बरहरू पनि राम्रोसँग नबुझ्ने है। अब बाइकको भए चाहिँ घरैमा चाहिँ सबै फाइल हुन्थ्यो, थाहा हुन्थ्यो। यो ब्लू बुकको चाहिँ थाहा नहुने। अब ब्लू बुकको त यो के भन्छ, गाडीको चाहिँ यहाँ राखेको हुन्छ फाइल होइन। त्यो फाइल हेरेर गाडीको फेरि गाडी डिक्की खोलेर त्यसको च्यासेस नम्बर हेरेर भर्दाखेरि चाहिँ गाह्रै भयो मलाई चाहिँ।
तपाईँ पहिलो दिन आउँदै हुनुहुन्छ, अब कति टाइम लाग्छ भनेको छ अथवा के छ?
अब अहिले मलाई चाहिँ अब त्यहाँ दुई ठाउँमा म गएँ होइन, दुई ठाउँबाट चेक भयो। अब राजस्व तिर्नलाई चाहिँ यहाँ ब्याङ्कमा पठाएको छ मलाई। अब त्यहाँ ब्याङ्कमा गएर आएपछि अब यहाँ यो कति नम्बर हो थाहा छैन, यहाँ आउने, यहाँबाट भेरिफिकेसन गरेर एक हप्ता जति टाइम लाग्छ भनेको छ।
मेरो कपिल नेउपाने, म यता चक्रपथबाट आएको थिएँ अहिले चाहिँ यो इम्बोस नम्बर हाल्नको लागि। तर अलिक झन्झटिलो रहेछ कामहरू, अलिक अप्ठ्यारो छ सिस्टमहरू।
कति बजे आइपुग्नु भएको थियो तपाईँ?
म त भर्खरै आएको, आउनु चाहिँ लाइन रहेछ। अब हेरौँ के हुन्छ प्रोसेस।
हतारिएर कि यो 1 गतेबाट इम्बोस नम्बर अनिवार्य गर्ने भन्ने डिसिजन पनि गभर्मेन्टले गरिसकेको छ होइन, के भन्नुहुन्छ यसमा तपाईँको के छ?
हजुर तर यो खास गर्नु नपर्ने हो, यो धेरै अप्ठ्यारो छ। तपाईँको चिप्सदेखि लिएर सबै राख्नुपर्ने रहेछ होइन। नेपालीबाट पनि छ अर्कोमा भयो भने, यसमा अब इङ्ग्लिसबाट पनि छ, सजिलै बुझ्न पढ्न सकिनु पनि गाह्रो पर्छ होइन। त्यो हुनाले नेपालीबाटै भयो भने पहिलाकै ठिक थियो भन्ने हो।
यो एकाएक डिसिजन फेर्ने, फेरि बन्द गर्ने, फेरि गरौँ अनिवार्य भन्ने होइन, यो दुःख दिने काम जस्तो भइरहेछ भन्ने छ नि धेरै पब्लिकहरूको, तपाईँको पनि त्यही हो कुरा?
यही नै हो, यो दुःख नै दिएको हो। अब यो खास गर्नु नहुने काम हो, अब गरेछ यस्तै नै हो। अनलाइन भरेर आएको छु अहिले चाहिँ, अब बुझाएपछि थाहा होला।
अनलाइनमा कहिले भर्नुभयो? त्यो डिसिजन आएपछि निर्णय भएपछि नै भर्नुभयो कि?
निर्णय भएपछि नै हो, अस्तितिर भरेको, 3-4 दिन भयो।
म पुरुषोत्तम कणेल, रामेछाप घर चाहिँ।
सरकारले नयाँ इम्बोस नम्बर असोज 1 गतेबाट, यो अब 1 गतेबाट अनिवार्य गर्ने भनेको छ, त्यसलाई पनि होला होइन तपाईँको आफ्नै साधनको लागि पनि?
अब इम्बोस हाल्ने भनेको छ हेर्नु, यो अब अनावश्यक चाहिँ छ इम्बोस, यो साध्य पनि छैन। किनभने अहिले अब चाहिँ यहाँ 50-60 लाख सवारी साधन बागमती अञ्चलभित्रै छन् होइन। अब सबैजनालाई अनिवार्य लागू गर्ने भनेदेखि सरकार राज्यले त्यो खालको सुविधा दिएको छैन कि त जनतालाई अनलाइनबाटै तपाईँको त्यो राजस्व तिर्न मिल्ने, अनलाइनबाटै नम्बर प्लेट जडान गर्न मिल्ने खालको सुविधा गरिदिएर यहाँ लाइन बस्नु दिनभरि दिनभरि लाइन बस्नु नपर्ने भयो त त्यो एउटा चाहिँ सुविधा भयो त ठिकै छ। तर यो अनावश्यक चाहिँ के छ भने सरकारी कार्यालयमा लाइन बस्न चाहिँ पर्ने यो झन्झट एउटा छ। अर्को के छ भन्नुहुन्छ भने तपाईँ इम्बोस नम्बर हाले पनि फेरि त्यो रातो नम्बर प्लेटबाटै हामीले त्यो पहिलाको पुरानो नम्बर प्लेटबाटै कर तिर्ने, नामसारी गर्ने त्यो नम्बर नै चलिराखेको अवस्था छ। यो दुईतिरको भएकोले यो अहिले तत्कालको लागि चाहिँ यो अनावश्यक नै जस्तो लाग्छ मलाई होइन।
आज यहाँ आएर बुझेपछि चाहिँ तपाईँले अब आफ्नो बाइक छ भन्नुभयो होइन, त्यसमा लाउने कि नलाउने त के?
बाइक छ मेरो, अहिले तत्काल मेरो त्यो सोच छैन यो, किनभने तपाईँको अदालतमा पनि यसको मुद्दाहरू अब चाहिँ परिराखेकै छ पहिलेदेखि। यो नेपाली नम्बर प्लेट राख्नुपर्छ, यो चाहिँ अङ्ग्रेजी नम्बर प्लेट हुँदैन भन्ने बहस पनि चलिराखेको छ। त्यो भएकोले यो हल्ला पनि हो कि अब यो राज्यले कर उठाउनलाई अथवा केही अब कमिसन खोर छ कि अब के छ, यो चाहिँ हामी जान्दैनौँ। हेर्नु, अब राज्यले कर जसरी पनि एनिहाउ जनतालाई कर उठाउने व्यवस्था गरेको चाहिँ छ, तर यो अनावश्यक छ। अहिले मेरो सोच छैन हाल्ने,
भनेपछि तपाईँलाई राज्यकै डिसिजनमाथि विश्वास छैन अहिलेको अवस्थामा?
छैन हेर्नु, यो उल्टिन पनि सक्छ भोलि।
ललितजङ माली हो, धापाखेल नागदह वडा नम्बर 24 बस्छु।
आज यो यातायात कार्यालयमा के को लागि आउनुभयो?
म चाहिँ खास चाहिँ आज यो कर तिर्न आएको। म चाहिँ ट्याक्क समयमै तिर्ने गरिरहेको छ। असोज मसान्तभित्र तिर्नुपर्ने, आज तिरौँ भनेर आएको। अनि अब यो एम्बुलेन्स नम्बर पनि अब असोज 1 गतेदेखि लागू गर्ने भनेको छ। ठिकै छ, तपाईँको एम्बुलेन्स नम्बर लागू गर्ने त्यो अब पहिलादेखि गर्न खोजिरहेछ। अब त्यसलाई अब चिप्स हालेर त्यसलाई हराउने यताउतादेखि चाहिँ तपाईँको डर नहुने जोगिने हिसाबले गर्नुभएको छ राज्यले होइन। तर एउटा चाहिँ मैले मात्र होइन, अरूले पनि अब विरोध भइरहेछ। एम्बुलेन्स नम्बरमा चाहिँ तपाईँको नेपाली अक्षर हुनु पऱ्यो होइन, नेपाली अक्षर हुनु पऱ्यो। होइन भने तपाईँको यो अब इङ्ग्लिस अक्षर राखेर यो होइन बिचौलिया दलालीहरूले तपाईँको बेच्न खोजेको हो कि होइन।
हरेक चिजमा तपाईँको भनौँ मेरो अब लाइसेन्स यहाँ रिन्यू गरिरहेको छ, 2 वर्ष भइसक्यो होइन, त्यो म त्यो पुर्ची मात्र बोकेर हिँडिरहेको छु।
तपाईँको गाडी, ट्याक्सी, बाइक के छ?
मेरो ट्याक्सी छ,
तपाईँ ट्याक्सी व्यवसाय गर्नुहुन्छ, ट्याक्सी चलाउनुहुन्छ?
हजुर, ट्याक्सी म 20 वर्ष भयो ट्याक्सी व्यवसाय गरेर।
ट्याक्सीमा नि इम्बोस त हाल्नै पर्यो, अब के हाल्नुहुन्छ?
हाल्नै पर्ने, अब त्यही त हाल्नै पर्ने भयो। अब मैले भन्न खोजेँ सरकारलाई, राज्यलाई मैले के भन्छु भने ठिक छ, उहाँहरूको मापदण्ड अनुसार राज्यले तोके हामीले नमान्ने कुरा भएन, तर नेपाली अक्षरमा हुनु पर्यो। अब ट्याक्सी सङ्गठनको पनि तपाईँको आफ्नो हिसाबले तपाईँको आफ्नो आफ्नो व्यवसायले विरोध गरिरहेछ है, व्यवसाय महासङ्घले पनि तपाईँको विरोध गरिरहेछ, अब बस मिनिबसले पनि विरोध गरिरहेछ होइन। अब यो हुँदाखेरि तपाईँको एउटा तपाईँको राज्यले तपाईँको एउटा लाइसेन्स रिन्यू गर्दाखेरि होइन 5 वर्ष को लाइसेन्सलाई तपाईँको 2 वर्ष 3 वर्ष लाउँछ भने पुर्जी बोकेर हिँड्नुपर्छ भने होइन।
आज कर तिर्न आउँदाखेरि इम्बोसको बारे बुझ्नु पनि भयो, कति झन्झट होला जस्तो लाग्छ। अनि कहिले आउनुहुन्छ अब फेर्न?
अब एम्बुसको लागि चाहिँ मैले चाहिँ तपाईँको पोहोर नै मैले गाडी किनेँ, 1 वर्ष भयो, 1 वर्ष भयो। अब तपाईँको पोहोर पनि एम्बुस नम्बर राख्नुपर्छ भने पास गर्ने बेला पैसा कटाइसक्यो उहाँहरूले। तर मलाई चाहिँ यो तपाईँको इङ्ग्लिस अक्षर होइन, हाम्रो चाहिँ नेपाली भनौँ वर्णमाला होइन, नेपाली अक्षर नहुँदाखेरि मलाई चित्त बुझेन। जुनसुकै इन्टरनेसनलले, जुनसुकै देशहरूले पनि आफ्नो होइन आफ्नो चाहिँ भाषा राख्छ नि त, आफ्नो भाषा प्रयोग गर्छ।
यो अहिले अलिकति इम्बोस्टलाई चाहिँ अलिकति सक्रियताका साथ काम गर्ने भनेर विभागबाट जुन खालको एउटा परिपत्र या निर्देशन भएको छ, त्यस पछाडि चाहिँ हाम्रो कार्यालयमा अलिकति इम्बोस्टका लागि चाहिँ अलिकति भिडभाड बढेको छ पहिलाको तुलनामा चाहिँ। पहिला चाहिँ अब हामीले कुनै दिन बढीमा 50-60 सम्म इम्बोस्टको हामी फर्महरू रिसिभ गर्थ्यौँ र त्यो फर्महरू एप्रुभ गरेर नम्बर प्रदान गर्थ्यौँ। अहिलेको हकमा चाहिँ कस्तो छ भने 200 भन्दा बढी 220-25 वटा फर्म चाहिँ हामीले लिएर त्यसलाई एप्रुभ गरेर हामीले त्यसमध्येमा करिब 150 सम्म चाहिँ हामीले नम्बर प्रदान गर्न सकेका छौँ अहिलेसम्म हाम्रो जनशक्तिले। त्यति काम भइरहेको छ।
त्यो लिएपछिको प्रक्रियाहरू के हुन्छ, जस्तो कति वेट गर्नुपर्छ, के हुन्छ उहाँ?
यस्तो छ, हाम्रोमा चाहिँ कुनै पनि सवारी धनीले आएर उहाँहरूले अनलाइन फर्म भर्नुहुन्छ। अनलाइन फर्म भरेर ब्लु बुक र उहाँहरूको निवेदनसहित आएर हाम्रोमा सुरुमा फर्म बुझाउनुहुन्छ। त्यो फर्म बुझाइसकेपछि हामीले त्यो फर्मलाई चाहिँ ब्लु बुकको आधारमा, हाम्रो फाइल ढड्डाको आधारमा हामी त्यसलाई चाहिँ र हाम्रो भिआरएसको आधारमा हामी त्यसलाई चाहिँ इन्जिन च्यासिसहरू भेरिफाई गर्छौँ, सवारी धनीहरू भेरिफाई गर्छौँ र त्यस पछाडि त्यसलाई हामी उहाँहरूले दिएको फर्मलाई एप्रुभ गर्छौँ। एप्रुभ गरिसकेपछि मात्र हामीले नम्बर दिने काम हुन्छ। एप्रुभ भइसकेपछि सवारी धनी चाहिँ उहाँहरू जान सक्नुहुन्छ। त्यस पछाडि हामीले नम्बर दिएर उहाँहरूको चाहिँ नम्बर प्राप्त हुने काम भइसकेपछि उहाँहरूलाई हामीले उहाँहरूको मोबाइलमा मेसेज पठाउँछौँ। त्यस पछाडि उहाँहरूको काम चाहिँ यहाँ यो कार्यालयबाट सकिन्छ। त्यस पछाडि मोबाइलमा उहाँहरूले मेसेज आइसकेपछि त्यस पछाडि उहाँहरूले टाइम लिएर प्लेट कहिले रेडी हुन्छ टेकुसँग सम्पर्क गरेर, टेकुको सवारी परीक्षण कार्यालयसँग सम्पर्क गरेर उहाँहरूले प्लेट राख्न सक्नुहुन्छ। त्यो भनेको यहाँ उहाँहरूले आएर फर्म बुझाउने मात्र हो, त्यस्तो धेरै बेर बस्नु पर्दैन। अलिकति अहिले चाहिँ अलिकति यो सूचनाको कारणले र अलिकति बढी भिडभाड भएकोले केही समय चाहिँ अलिकति फर्म एप्रुभ हुन्जेल चाहिँ, किनभने फर्म कुनै पनि इन्जिन च्यासिसहरू हामीलाई भेरिफाई गर्नुपर्छ, मिस्टेक भयो भने त्यो चाहिँ हामीले त्यहाँ हाम्रो सिस्टमले लिँदैन। त्यो कारणले गर्दाखेरि अलिकति समय चाहिँ थोरै केही समय चाहिँ लाग्छ।
अलिकति फेरि पब्लिक चाहिँ यो डिसिजन कहिले यो हुने कहिले त्यो हुनेले असन्तुष्ट जस्तो देखिने होइन। यो इम्बोस नम्बर किन आवश्यक छ, के हो यसको महत्त्व के हो?
यस्तो छ, इम्बोस्ट चाहिँ अब सरकारले अलिकति हाम्रो सवारी साधनहरूको नम्बरलाई चाहिँ अलिकति सिस्टमेटिक गर्ने, यसलाई चाहिँ अलिकति आधुनिक बनाउने, यो हाम्रो नम्बरहरू हाम्रो परम्परागत शैलीको चाहिँ अभिलेखहरू भयो भनेर चाहिँ सरकारले यो सुरुवात गरेको हो। यो अहिले हाम्रो बागमती प्रदेश अथवा नेपालभरि कुनै पनि सवारीहरू चाहिँ ढड्डामा दर्ता हुन्छन् र त्यो चाहिँ हामीले ढड्डाबाटै नामसारीदेखि लिएर दर्ता सबै काम गर्ने भएकोले र हाम्रो भिआरएस सिस्टम हामीले जति पनि राजस्वहरू सङ्कलन गर्छौँ त्यो पनि हाम्रो अहिले पनि पुरानै नम्बरबाट दर्ता हुने भएकोले हाललाई चाहिँ हामीले इम्बोस्ट प्रदान गर्छौँ। इम्बोस्ट नम्बर हामी जडान पनि गर्छौँ र त्यो इम्बोस्ट जडान गरे पनि हाम्रो भिआरएस सिस्टममा चाहिँ अहिले देखिँदैन। तर अहिले हाम्रो दर्ताहरू सवारीहरू चाहिँ सवारी जति दर्ता भएका छन् त्यसलाई चाहिँ हामीले अहिले चाहिँ यसलाई चाहिँ कम्प्युटराइज गर्दैछौँ। कम्प्युटराइज गरिसकेपछि हाम्रो जब भिआरएसमा चाहिँ त्यो अपडेट हुन्छ। त्यस पछाडि चाहिँ हामी इम्बोस्टलाई पनि त्यसलाई चाहिँ जेनेरेट गरेर अनि इम्बोस्टबाट चाहिँ त्यस पछाडि मात्र कार्यान्वयन हुन्छ। हाललाई चाहिँ हामीले नम्बर मात्र दिएर नम्बर प्लेट मात्र प्रदान गर्ने काम हो।
भनेपछि कर चाहिँ पुरानै प्लेटबाट तिरिन्छ
कर चाहिँ अहिलेसम्म चाहिँ पुरानैबाट तिर्नुपर्ने हुन्छ, किनभने हाम्रो भिआरएस सिस्टममा चाहिँ सवारीको चाहिँ पुरानै नम्बर रहेको कारणले गर्दाखेरि इम्बोस्टबाट चाहिँ अहिले भिआरएस चाहिँ सञ्चालन हुँदैन।
भनेको भिआरएस हुनुभन्दा अगाडि।
उहाँहरूले नम्बर प्लेट पाउनुहुन्छ, उहाँहरूलाई हामी ब्लू बुकमा पनि नम्बर दिन्छौँ र हामीले उहाँहरू आइसकेपछि हामी त्यो पुरानै नम्बरका आधारमा ब्लू बुकमा उहाँहरूको इम्बोस्ट मात्र भए पनि इम्बोस्टलाई चाहिँ हामीले फेरि हाम्रो पुरानै नम्बर हेरेर मात्र अनि भिआरएस सिस्टम चाहिँ सञ्चालन हुन्छ।
अहिलेसम्म टोटल कतिवटा फर्म रिसिभ गर्नुभयो?
टोटल चाहिँ यस्तो छ, अब टोटल भनेको ठ्याक्कै एक्ज्याक्ट त मैले अहिले गनेको छैन यहाँले भने जस्तो, तर अहिले हामीले हेर्दाखेरि चाहिँ दैनिक है 200
रेन्ज त्यो छ।
त्यस्तै त्यस्तै रहन्छ। यो अहिले सूचना आएदेखि, त्योभन्दा अगाडि पनि हामीले के गर्ने थियौँ, नामसारी गर्दाखेरि चाहिँ हामीले इम्बोस्टलाई अनिवार्य गरेका थियौँ, नत्र अरू बेला नाम अनिवार्य थिएन।
अर्को तपाईँबाटै लिउँ जस्तो लाग्यो, जस्तो मान्छे कन्फ्युज रहेछन् कहाँ गएर सेवा लिने के गर्ने भन्ने कुराहरू पनि यो कस्तो कस्तो कहाँ कहाँबाट हुन्छ अलिकति बताइदिनु,
हजुर हजुर हजुर। यसो हुन्छ, अब बागमती प्रदेशको कुनै पनि सवारी बागमती प्रदेशको कुनै पनि कार्यालयमा, कुन कार्यालयमा दर्ता छ त्यो भनेको उहाँहरूले आफूले पाएको सवारी साधनको नम्बरबाटै प्रष्ट हुन्छ। त्यो जहाँ दर्ता छ त्यो कार्यालयमा गएर उहाँहरूले फर्म बुझाएर त्यहाँबाटै नम्बर लिनुहुन्छ।
त्यसपछि नम्बर प्लेट पाउने हो।
त्यस पछाडि नम्बर प्लेट त अब सवारी चार पाङ्ग्रेको सवारीको हकमा हामीले टेकुबाट उहाँहरूले लिनुहुन्छ। अब यो कार्यालयबाट हुने भनेको चाहिँ चार पाङ्ग्रे सवारीको हकमा र यो कार्यालयमा दर्ता भएको सवारीको हकमा मात्र हामीले गरेका छौँ। यदि भोलि अब सरकारले कुनै अन्य वैकल्पिक व्यवस्था गरेर अन्य क्षेत्रबाट पनि फर्म सङ्कलन गर्ने र त्यसलाई चाहिँ रुजु गर्न पठाउने त्यस्तो खालको कुनै जनशक्तिको व्यवस्थापन र अन्य प्रक्रियाको व्यवस्थापन भयो भने त्यो पनि होला। तर आजसम्म चाहिँ हामीले जे गरेका छौँ त्यो चाहिँ हाम्रो कार्यालयबाट यहीँ दर्ता भएको मात्र गरेका छौँ।
अरू केही छैन।
त्यो जस्तै भिआरएसमा पुग्नुभन्दा अगाडि जस्तो सवारी कारबाहीमा भए दुइटै नम्बर लेखिन्छ रसिदमा कि के हुन्छ?
हजुर, होइन, रसिदमा त हाम्रो सिस्टममा एउटा नम्बर मात्र हुन्छ, पुरानै नम्बर मात्र हुन्छ।
भनेको पुरानै हुन्छ। बाइकमा देखिने नयाँ इम्बोस नम्बर, तर कारबाहीमा पर्दाखेरि पुरानै नम्बर आउँछ।
हजुर, फिजिकल्ली हामीले उहाँहरूले प्लेट राख्नुभयो भने चाहिँ हामी इम्बोस नम्बर देख्छौँ, तर फेरि हामीले यहाँ आएर त्यसलाई भेरिफाई गर्दा चाहिँ हामीले हेर्ने भनेको चाहिँ पुरानै नम्बर हो अहिलेसम्म चाहिँ। यस्तो छ, अब सवारीको चाप र यहाँको हाम्रो जनशक्ति व्यवस्थापन र कुनै पनि सवारी धनीले चाहिँ त्यहाँ यहाँ आएर फर्म बुझाएर त्यो नम्बर लिने चाहिँ यो अलिकति अनिवार्य असोजभित्रै सक्ने भन्ने चाहिँ अलिक सम्भव चाहिँ देखिन्न। तर के हो भने असोज 1 गतेबाट चाहिँ अब दर्ता नामसारी नवीकरण गर्दाखेरि यसलाई अनिवार्य गराउने भन्ने चाहिँ सरकारको मुख्य त्यो निर्णय छ।
अनि इम्बोसमा दर्ता नभएका गाडीहरूलाई चाहिँ कर चुक्ता अथवा अरू उसमा चाहिँ असोज पछाडि समस्या आउने भन्ने एउटा हल्ला चलेको छ नि, त्यो पनि हो।
हजुर हजुर, अब त्यो सूचना चाहिँ त्यस्तो छ, तर अब हामीले उहाँहरूले यदि आएर निवेदन दिँदाखेरि हामीले उहाँहरूलाई प्लेट उपलब्ध गराउन सक्छौँ सक्दैनौँ होइन, यो हाम्रो चाहिँ जनशक्ति व्यवस्थापन र हाम्रो क्षमताले त्यो सम्भव छ छैन। र प्लेट पनि यदि एकै दिनमा 10,000 सेवाग्राहीले अथवा 10,000 सवारी धनीहरूले आएर फर्म दर्ता गराउनु भयो भने प्लेट हामीले 10,000 नै उपलब्ध गराउन सक्छौँ त एक दिनमा भन्ने कुरा पनि यो अलिकति प्राविधिक कुरा छ। तर यसलाई चाहिँ के हो भने सरकारको चाहिँ त्यस्तो कारवाही गर्ने जाने भन्नेतिरको अलिकति ध्यान होइन। सरकारले चाहिँ के हो भने यो इम्बोसलाई चाहिँ अलिकति सक्रियताका साथ लागू गर्ने, नियमित रूपमा अलिकति तीव्र रूपमा गर्ने भन्ने हिसाबमा चाहिँ सरकारले गरेको छ। र अब हामीले चाहिँ यहाँ दर्ता नामसारी गर्दाखेरि चाहिँ हामीले हिजो जसरी नामसारी गर्दा हामीले इम्बोस प्रदान गरेका थियौँ, आज पनि अब हामीले कन्टिन्यू नै गरेका छौँ। तर अलिकति यो सूचनाले अलिकति बढी सक्रियता चाहिँ के हो भने सवारी धनीहरूको पनि बढेको छ र त्यही अनुसार हामीले पनि यहाँबाट सकुन्जेलसम्म र हाम्रो जनशक्तिले भ्याउन्जेलसम्म हामीले सेवा दिने काम चाहिँ गरेका छौँ।